म जस्तो मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्ने केटाले आज यो दिन देख्नु पर्छ भनेर सोचेको पनि थिएन। आज यस्तो खुसीको दिनमा मनिषा निकै खुसी भइन्, तर उति नै खेर किन रिसाइन् त मसँग? ल हेरौँ है त अन्तिमसम्म। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। बिहानै उठ्ने बित्तिकै भिडियोहरू एडिटिङ गरेर म गएँ भण्डारा होटेलमा। होटेल जाने बित्तिकै एक कप चिया खाएँ, त्यसपछि मम्मीलाई हाई गर्न लगाएँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो टिकटकमा 100K family complete गरिदिनु भएकोमा। अनि साथीहरू हजुरहरू कमेन्ट गरिदिनु होला है त, हजुरहरूले कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ, मेरो मिनी भ्लग राम्रो लाग्छ कि लाग्दैन भनेर है। मैले मिनी भ्लगको च्यालेन्ज लिएको थिएँ नि त, 100 दिनमा 100वटा मिनी भ्लग भनेर। आज बल्ल 44 दिन भएको रहेछ। 44 दिनसम्म हाम्रो 100K follower पनि कम्प्लिट भइसकेको छ। I hope हजुरहरूले मेरो मिनी भ्लगको 100 दिनसम्म पनि साथ दिनुहुन्छ। आज त मलाई मेरो साथीले सरप्राइज दिइरहेको, केक लिएर आएर म त सक्ड भइरहेको एकछिन। ल हेरौँ न मेरो केक काटेर यो 100K follower complete भएको सेलिब्रेसनको भिडियो हेर्नको लागि युट्युब च्यानलमा जानु होला। युट्युब नेम अजय पुन मगर, त्यहाँ फुल भ्लग अपलोड भइसकेको छ। केक काटेर यसो पार्कतिर घुम्न गएको त त्यहाँ मेरो भ्युवरहरू भेटिहाल्यो, त्यही भएर सबै भाइहरूलाई यसो भिडियोमा क्याप्चर गरेँ। त्यसपछि म होटेलमा गएर चटपट खाएँ। चटपट चाहिँ एकदमै स्पेसल चटपट। यदि हजुरहरू होटेलमा आएको बेलामा म नहुन पनि सक्छ, त्यसैले मम्मीलाई अजयले खाने स्पेसल चटपट बनाइदिनु भनेर भन्नु, मम्मीले बनाइदिनु र हाम्रो होटेलको एकदमै फेमस फुड भनेको नि त्यही झोल मोमो, हजुरहरूले खान सक्नुहुन्छ, एकदमै बेस्ट हुन्छ जाडो महिनामा तातो झोल र मोमो। हाम्रो होटेलको लोकेसन चाहिँ चितवन राप्ती नगरपालिका 5 भण्डारा, ठ्याक्कै हेल्थ पोस्ट र वडा कार्यालयको छेउमै छ। हजुरहरू आउन सक्नुहुन्छ। यदि हजुरहरू कसैलाई आफ्नो कुनै पनि प्रोडक्टको या फिर ब्रान्डको पेड प्रमोसन गर्नु मन छ भने मलाई डिएम गर्न सक्नुहुन्छ। नाम अजय पुन मगर छ, फेसबुक, इन्स्टा, टिकटक सबै। आज दिनभरि मेरो धेरै भ्युवरहरूलाई भेटेर एकदमै खुसी लाग्यो। आशा गर्दछु कि सधैँभरि यसरी नै माया दिनुहुन्छ भनेर। होटेलबाट म सिधै घर गएँ। घर जाँदाखेरि त मनिषा आइसकेको रहेछ। जाँदा त अब 3-4 दिनपछि आउँछु भनेर गएको थिइन् के अरे, उति नै फेरि आइहालिन्। अब मलाई एकदम धेरै माया गर्छिन् नि त, मदेखि टाढा त कहाँ जान सक्नु। यसो तरकारीहरूमा थाक्रो हालेको मनिषाले चाहिँ पुरा बडी फ्लेक्स हानिरहेको छिन्। अलि अघि त एकदमै खुसी थिइन्, भर्खरको भर्खरै रिसाइन्। यो केटीहरूको मुड स्विङ्स पनि कति हुँदो रहेछ। मनिषा किन रिसाएको भनेर हजुरहरूलाई लाग्यो होला। खास कुरो के हो भने म चाहिँ हाट बजार जान लागेको साथीको स्कुटीमा, मेरो आफ्नो साधन छैन, स्कुटीमा हामी 3जना बुक भइसक्यो, त्यही भएर मनिषा ठुस्केर बसेँ। अनि मैले फकाएँ कि म आउँदाखेरि तिमीलाई पिरो चाउचाउ र ससेज लिएर आइदिन्छु भनेर। हाट बजार गएको त बन्द रहेछ, त्यसैले हामी क्याफे गएर मड्का चिया खाएँ। एक कप मड्का चिया खाइसकेपछि म गएँ चाउचाउ र ससेज किनिदिनको लागि। म्याडम जी के लिए कुछ भी। अचम्म लाग्छ यार, सिग्मा अल्फा मेलबाट पुकिरहन। अचम्मको कुरा भयो साथीहरू, स्यान्डी भाइले पनि आज खाजा खुलायो। स्यान्डी भाइले दहीपुरी खुलायो, काले भाइले मड्का चिया खुलायो। मजा। घर जाँदाखेरि त मनिषा त निदाइसकेको रहेछ। अनि मैले मनिषालाई उठाएँ, त्यसपछि उनले ससेज बनाएर खान थालिन्। ससेज चाहिँ उनलाई फेभरेट लाग्छ, तर मलाई मनै पर्दैन। उनी चाहिँ एकदमै एक्साइटेड छिन् कि आज ससेज र पिरो चाउचाउ खान पाएँ वाउ भनेर। बट मैले चाहिँ खाएन साथीहरू, मैले चाहिँ सिधै भात खाएँ, मासु र भात। हजुरहरू को को हुनुहुन्छ म जस्तै भात लभर, कमेन्ट गर्नु होला है। मेरो प्रब्लम के छ भने नि, दिनभरि जे खाए पनि राति चाहिँ भातै चाहिन्छ। मनिषा चाहिँ कामबाट थकेलाएर सुतिहालिन् के अरे, म चाहिँ एक्लै भात खाँदैछु। ल गाइज, अब भोलि भेटौँला, बाई बाई।